नमस्कार है साथीहरू सबैजनालाई, फेरि पनि मेरो यो मनको कुरा युट्युब च्यानलमा चाहिँ हजुरहरू सबैजनालाई, मेरो इष्ट मित्र, मलाई माया गर्नुहुने मेरो सबैजना साथीहरूलाई हैन एकदमै स्वागत छ। अनि त्यस पछाडि अब मैले यो चाहिँ मनको कुरा युट्युब च्यानल मार्फत चाहिँ मेरो मनको कुराहरू हैन, अब जस्तै यो एन्जाइटीको टिप्सहरू, मैले भोगेका कुराहरू हजुरहरूलाई चाहिँ सेयर गर्न पाउँदा हैन, अनि हजुरहरूलाई अलिकति भए पनि सहज बनाउन पाउँदा अनि मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। अनि त्यस पछाडि अब यो एन्जाइटीले त हामीलाई यति धेरै सताएको छ, यति धेरै सताएको छ हैन। अब यसको त के भन्ने, अब भन्ने कुनै शब्दै छैन, हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज चाहिँ के कुराहरू भन्न यो मार्फत गइरहेको छु भने हैन, अब यो एन्जाइटी हुन्छ हामीलाई, डिप्रेसन हुन्छ, जुनै पनि मानसिक समस्याहरू हुन्छ हैन, त्यो हुँदाखेरि हामीलाई एक्लोपन हैन, यसमा त सबैभन्दा धेरै पीडा दिने, सबैभन्दा धेरै गाह्रो दिने, सबैभन्दा धेरै हामीलाई गाह्रो बनाउने भनेको चाहिँ के हो त भन्दा एक्लोपन हो हैन त साथीहरू। आफै भन्नु त लु, यो हामीलाई एक्लोपनले यो बेलामा हामीलाई कति धेरै सताउँछ हैन। हाम्रो साथमा हामीलाई माया गर्ने हैन, हाम्रो लागि सर्वस्व गर्ने मान्छे हाम्रो साथमा हुँदाखेरि पनि हामी त्यो कुरालाई फिल गर्न सक्दैनौँ के हैन। हाम्रो छेउमा त हामीलाई त माया गर्ने, हामीलाई साथ दिने, सपोर्ट गर्ने, हाम्रो अब जस्तै अब कोही छोरी मान्छेको लागि आफ्नो हस्बेन्ड हुनसक्छ हैन, कोही छोरा मान्छेको लागि आफ्नो वाइफ हुनसक्छ हैन। अनि उसले त एकअर्कामा त तपाईँहरूको यति धेरै माया हुन्छ कि ऊ पाउँदाखेरि सर्वस्व आफ्नो छेउमा अब मलाई के पनि चाहिँदैन भनेको जस्तो फिल हुनुपर्ने नि त हैन। तर त्यो साथ सपोर्ट सबैले दिइराख्दाखेरि पनि, सबैले माया दिइराख्दाखेरि पनि, सबैले सपोर्ट गरिराख्दाखेरि पनि, तर हामीभित्रको एक्लोपनले चाहिँ, हामीभित्र त्यो उत्पत्ति भएको एक्लोपन हुन्छ नि, जुन हामी कोहीसँग अट्याचै हुन सक्दैनौँ कि त्यो समस्याको बेलामा हैन। अनि हामीसँग भएको त्यो एक्लोपनले हामीलाई यति धेरै पीडा दिन्छ, यति धेरै सताउँछ हैन, त्यो कसैलाई पनि हामी त्यो भन्न व्यक्त गर्न पनि सक्दैनौँ के। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो प्रयास चाहिँ के हो भने हैन, अब हामी यस्तो यो समस्या भएको साथीभाइहरू अब हुनुहुन्छ नि जति पनि, अनि हामी एकअर्कामा कुराकानी गरौँ, गफ गरौँ हैन, तपाईँलाई यस्तो हुन्छ, मलाई यस्तो हुन्छ भनेर हामी एकअर्कामा कुराहरू सेयर गरौँ हैन। त्यति भयो भने पनि आफ्नो मनको पीर व्यथा हामी कसैलाई सुनाउन सक्यौँ अलिकति अब हैन, त्यो समस्यामा परेको कसैलाई सुनाउन सक्यौँ र एकअर्कामा कुरा साटासाट गर्न सक्यौँ भने पनि हामीलाई चाहिँ एकदमै कम हुन्छ क्या। अनि मेरो चाहिँ प्रयास चाहिँ त्यही नै हो क्या, हामी सबैजना साथीभाइहरू एकअर्कामा हामीलाई भएको यो समस्याहरू एकअर्कामा साटासाट गर्ने हैन, अनि अब एकले अर्कोलाई सपोर्ट गर्ने। जस्तै अब यो समस्याबाट मैले अलिकति भए पनि बाहिर निस्केको छु भने मैले अरू कसैलाई हेल्प गर्ने, अनि तपाईँहरूले पनि कति कुरा जान्नुभएको हुन्छ, त्यो कुराले कसैलाई, मलाई या कसैलाई हेल्प गर्ने, एकअर्कामा एकदमै राम्रो त्यो गरेर चाहिँ अगाडि बढ्न सकिन्छ क्या। नत्र यो एक्लोपनमा चाहिँ हामीलाई साथ दिने, सपोर्ट गर्ने हैन, हामीलाई एकअर्कामा कुराकानी गर्ने भनेको चाहिँ हामी जस्तो पीडामा छौँ हैन, त्यस्तै पीडामा भएको मान्छेहरूले मात्रै बुझ्नुहुन्छ यो कुरा चाहिँ। अब अरूलाई भन्दाखेरि अरूहरूले पनि बुझ्नुहुन्छ, हाम्रो फ्यामिलीमा सबैले बुझ्नुहुन्छ, तर हामीलाई जस्तो खालको हामीलाई त्यो के अरे हामीले आश गरेको हुन्छौँ नि उहाँबाट, त्यो चाहिँ पाइँदैन क्या। किनभने अब हाम्रो फिलिङ्स त हामीलाई नै थाहा छ हैन, कति गाह्रो हुन्छ भन्ने कुरा त। अनि उहाँहरूले भन्ने भनेको त नसोच न, धेरै टेन्सन नलिन, टेन्सन किन लिने भन्ने कुरा हुन्छ। तर अब हामीभित्रको कथा व्यथा कहानी, हामीभित्रको त्यो एउटा के अरे सङ्घर्ष हैन, त्यो भित्रको हाम्रो एउटा लडाइँ भन्ने त हामीलाई नै थाहा छ नि त कति हुन्छ भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकअर्कामा कुराकानी गरौँ हैन, एकअर्काको दुःख सुख साटासाट गरौँ हैन। मेरो वाट्सएप नम्बर पनि हजुरहरूलाई मैले हजुरहरूको कमेन्ट मार्फत मैले राखेको छु हैन। अनि हामी सबैजना चाहिँ जोडिएर अनि एकअर्कामा कुराकानी गरौँ, यसो गरौँ त्यसो गरौँ, हरेक कुराहरू गरेर समाधानको उसमा हैन सबैजनाको समाधान गर्ने प्रयास गरौँ हैन। अनि त्यो हुँदै गइसकेपछि बिस्तारै बिस्तारै हैन धेरैजनालाई समाधान हुँदै पनि जान्छ। अनि हामीलाई एकअर्कामा साथीको जस्तो एउटा साथीत्व पनि एउटा सिर्जना हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यो एक्लोपनमा चाहिँ हामी एकजुट भएर अगाडि बढौँ भन्ने चाहिँ मलाई लागेको होइन साथीहरू। अनि त्यो भएर चाहिँ मैले यो प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन, मलाई कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला।
अब मैले राखेका कुराहरू, मैले भनेका कुराहरू हजुरहरूलाई कस्तो लाग्छ? मैले चाहिँ एकअर्कामा साथ सपोर्ट भएर अगाडि बढौँ, एकअर्कालाई चाहिँ एकदमै धेरै होइन बुझेर साथ सपोर्ट भएर अगाडि बढौँ भनेर चाहिँ मैले चाहिँ अनि यो कुरा राखेको हो। अनि एकअर्काको साथले, सपोर्टले होइन, एकअर्का बिचको कुराकानीले हामीले यो एक्लोपनलाई चाहिँ अलिकति भए पनि कम गर्न सक्छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो प्रयास गरेको हो क्या। हामी सबैजना यो जुन पनि यो पीडामा हुनुहुन्छ नि जो पनि होइन, उहाँहरू सबैजना एकजुट भएर चाहिँ एकअर्कामा कुराकानी गरेर अनि एकअर्काको समस्यालाई चाहिँ अब जस्तै एकअर्का मार्फत होइन कसरी समाधान गर्ने, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर आफ्नो मनको बहहरू कुराहरू पोखेर चाहिँ एकअर्कामा मार्फत चाहिँ सहज बन्दै जाउँ र सबैले आफूमा पनि काम गरौँ सँगसँगै होइन। अब मलाई यस्तो समस्या भयो, मलाई यस्तो भइरहेछ, मलाई गाह्रो भइरहेछ भनेर हामी एकदमै धेरै पीडा लिइराखेको हुन्छौँ, अब सोधिराखेको हुन्छौँ, भनिराखेको हुन्छौँ, तर त्यसमा भन्नु, सोध्नु, कुराकानी गर्नु त्यो पनि एकदमै राम्रो कुरा हो होइन। अनि तर पनि आफूमा चाहिँ आफूले के गर्ने, अनि आफ्नो सोचहरूलाई कसरी मिलाउने, अनि आफूले कुन कुरा चाहिँ गलत सोचिराखेको छु, अनि यो कुराबाट चाहिँ म यसरी अगाडि बढ्ने हो भनेर आफूमा काम चाहिँ गर्न चाहिँ छोड्नु चाहिँ हुँदैन है साथीहरू। र यसरी सबैजनाले गर्दै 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 गयौँ भनेदेखि हामी सबैजनाको समस्या चाहिँ समाधान हुन्छ होइन। सबैलाई हाँसी खुसी भएर बस्ने रहर छ होइन, दुःखमा पीडामा अनि गाह्रोमा कसैलाई पनि बस्ने रहर छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ सबैजना हाँसेर बाँचौँ, खुसी भएर बाँचौँ भन्ने चाहिँ मेरो चाहना हो होइन। अनि किनभने यो समस्याले कति पीडा दिन्छ, कति गाह्रो बनाउँछ भन्ने कुरा त मैले पनि फिल गरेको हो नि त। त्यही भएर चाहिँ सबैजना हाँसी खुसी भएर बाँचौँ। अनि सबैजनाको होइन अब हामी कति बाँचिन्छ होइन, त्यति चाहिँ हामी एकदम खुसी भएर बाँचौँ र एकअर्काप्रतिको कुरा साटासाट गरेर हरेक कुराहरू गरेर चाहिँ हामीले अगाडि बढौँ भनेर चाहिँ यो प्रयास चाहिँ मैले गरेको हो होइन साथीहरू। कस्तो लाग्छ है कमेन्ट गर्नुहोला, भन्नुहोला। अनि आजलाई चाहिँ अहिलेलाई चाहिँ मैले यति नै कुराहरू राखेँ है। धन्यवाद।